कुहिरो यहीँ कहीँ त देखिँदैन। बाटो पनि यस्तो छ। यहाँको चाहिँ फेरि लेकको बाटो भनेको तपाईँको एकदमै एक नम्बर खतम बाटो हुन्छ चिप्लोमा। अलिकति पानी पर्ने बित्तिकै तपाईँको कामै छैन यहाँनिर। यहाँ हेर्नु टायर, उहाँ हेर्नु टायर चल्दै चल्दैन, यस्तो खतम हुन्छ यहाँनिर हेर्नु।
म ठ्याक्कै पान्दारे भन्ने ठाउँमा आइपुगिरहेको छु। यो पछि चाहिँ पान्दारे बजार हो, टक्क देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ हिँडेरै माछा पक्रिन सकिन्छ। अनि यस्तो बाटोमा बाइक चलाउनु, त्यही पनि एनएस बाइक होइन, हेर्नु यहाँ चिप्लेर मरिगए ब्रेक लाग्दैन यो बाइक।
पानी पऱ्यो, हामीलाई हाम्रो डेस्टिनेसनसम्म जानु दिने हो कि होइन त्यो चाहिँ थाहा छैन गाइस, तर हामी पानी परे पनि जसरी भए पनि पुग्नेछौँ होइन। यो चाहिँ पाँचधारे हो guys, Panchdhare बजार। Hello everyone guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि मेरो भिडियो पछिल्लो भिडियो त हेरिहाल्नुभयो। फेरि अहिले हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूले हाइलाइट पनि हेरिसक्नुभयो होला। म चाहिँ जाँदैछु अब खोटाङ जिल्लाको होइन, नेपालकै लगभग यो चाहिँ डाँडामध्ये चाहिँ सबैभन्दा अग्लो डाँडा टेम्के डाँडाको यात्रा हुँदैछ अहिले चाहिँ। हाम्रो यहाँनिर दुई भाइ हामी एकदम रेडी भइसक्यौँ अहिले चाहिँ। यो अब देखाउने छु कस्तो एकदमै डेन्जर जग्गा छ, ठाउँहरू पनि। अहिले यहाँ माथि हामी निक्लिसक्यौँ। अहिले घरमा चाहिँ
जाडो छ है गर्मीमा।
मैले घरमा चाहिँ भ्लग बनाउनु पाइनँ किनभने टाइम नभएर म ढिलो उठेछु। उठिसकेपछि हत्तपत्त रेडी भयो, निक्लियो। अलिक माथि आएर मैले भिडियो स्टार्ट गरिसकेँ गाइज। अब म देखाउने छु गाइज, हेर्दै गर्नुहोला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ओके गाइज, अब हामी लाग्नु लागेको, ल जाउँ होइन?
जाउँ जाउँ।
ओके यो यस एकचोटि नजरा हेर्नु होला टक्क लाएर।
जाउँ। यो
यस्तो माथि निक्लेपछि चाहिँ यस्तो खालको नजरा। ओ my God guys, हाम्रो सोल्टीले चाहिँ यहाँनिर चलाउँदैछ बाइक चाहिँ। लडाउँ चाहिँ नलडाऊ होइन। अहिले हामी चाहिँ यहाँ दुईजना टक्क लाएर एउटा बाइकमा जाँदैछौँ एकदमसँगले। बाटो चाहिँ भन्नुहुन्छ भने टेम्के जानु चाहिँ सजिलो छैन गाइज होइन। अनि त्यसपछि टक्क लाएर हामी चाहिँ जाँदैछौँ अहिले टेम्के अनि मयौँ, अनि त्यसपछि मयौँ डाँडा, त्यसपछि चखेवा भन्ज्याङ। चखेवा भन्ज्याङ गाइज, चखेवा भन्ज्याङ। अहिले चाहिँ टक्क लाएर म इन्द्रेणी पोखरी भन्ने ठाउँमा आइपुगिरहेको छु। यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ राईहरूको सोलीमा होइन। अनि टक्क लाएर अहिले इन्द्रेणी पोखरीमा टक्कै आइपुगिसक्यो हामी चाहिँ टक्क लाएर। अब यहाँदेखि 2 घन्टाको यात्रामा हामी टेम्के पुग्दैछौँ। लगभग 2 घन्टा अलिक ज्यादा लाग्छ होला, हेर्दै गर्नु होला। अब बाटोको म भ्यू देखाउनेछु गाइज, हामी कसरी यात्रा गर्दैछौँ।
बाटो एकदम खराब छ।
यस्तो बाटो चाहिँ यार।
मासुले मुखमा फेरि स्वाट्टै उ पस्यो फेरि। बाटो एकदम अप्ठ्यारो छ है, खतम छ बाटो। अप्ठ्यारोमा चाहिँ अलिक घुइँकाइहाल्यो, रोक्यो भने त खतम भइहाल्छ। आज पानीले पनि दह्रो कुट्ला जस्तो छ। हाम्रो यात्रा आज बिहानदेखि कुहिरो चाहिँ लागिरहेको थियो। यस्तो छ फेरि बाटो एकदम खराब छ।
महाकाजीले बाटो हेर न, लामो जस्तो यार।
हेलो गाइस, हामी चाहिँ फाइनल्ली मूलडाँडा आइसकेको छ। फाइनल्ली पानी पनि पर्न थालिसक्यो है। मूलडाँडा हेर्नुहोस् है, मूलडाँडा हेर्नुहोस् है, कुहिरो कस्तो लाग्छ यहाँ। एकदम जाडो छ, जाडो छ।
ओइ पानी पर्न थाल्यो त यार,
पानी पनि पर्न थाल्यो पुरै। आजको हाम्रो राइड चाहिँ एकदमै बिजोक रमाइलो लाग्छ छ। तर यो साथमा भएपछि केही चाहिँदैन फेरि।
कस्तो पानी
यता हाम्रो ग्रुप पनि रहेछ फेरि।
पानी पर्ला जस्तो छ यार, होइन?
भैँसीहरू पनि पानी पानीमा छ। पानी पऱ्यो है। यस्तो छ हालत यी। है आइहाल्छ लु।
पानी परेर यार धोका दियो नि यार।
कस्तो भइरहेछ राइड भाइ?
यार पानी परेर यार धोका दियो यार, पानीले यार, महाकाशले। सपना चकनाचुर बनाइदियो टेम्केको यार। आज होला जस्तो छैन यार टेम्के।
आज यतै अब भाले खाएर बस्नु पर्ला जस्तो अवस्था आयो।
सो गाइज, अहिले चाहिँ हामी मूलडाँडा भन्ने ठाउँमा पुगिरहेको थियौँ। पानी परेर पानी यस्तो देख्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ यो के भएको, यो कुहिरो पुरै लाग्यो, पानी परिरहेको छ यहीँ, पानी पऱ्यो। हामीलाई हाम्रो डेस्टिनेसनसम्म जानु दिने हो कि होइन त्यो चाहिँ थाहा छैन गाइस, तर हामी पानी परे पनि जसरी भए पनि पुग्नेछौँ होइन। यहाँनिर पानी परेर ढुट्टो।
कालले छोड्ला,
ए कालले छोड्ला, कालले छोड्दैन, जाऊ।
कालले छोड्ला, कालीले फेरि छोड्दैन।
कहाँ हो महाकाशुली, कति टाढो हो?
अब हामी फाइनल्ली
ए जाऊ जाऊ महाकाशुली यार।
हेलो गाइस, फाइनल्ली हामी
लेटेस्ट भर्जनलाई सानो बनायो यार।
यहाँ माथि पुगिसकेको छौँ। हामी यहाँनिर देवी मूलडाँडा कटेर चाहिँ देवी खोलाको नजिक नजिक जाँदैछौँ।
मूल डाँडा कटिसक्यो, मूल डाँडा।
होइन, बाटो पनि यस्तो छ, मौसम पनि एकदम खराब छ। तपाईँहरूले तर हेर्दै हुनुहुन्छ होला, एकदम राम्रोसँग मिलाएर बुझेर हेर्नु होला। फेरि यो किरा पस्दो रहेछ, फेरि यहाँनिर बोल्नु हुँदैन, फेरि मुखमा चाहिँ किरा पस्छ फेरि।
यो महाकाशुली बाटो के हो यार है।
यस्तो छ बाटो पनि। अनि यहाँ फेरि बोल्नु हुँदैन, मुखमा किरा फेरि खप्पै परिहाल्छ। मौसम चाहिँ अब तपाईँहरूले पनि देखिसकिहाल्नुभयो भिडियोमा। मौसम चाहिँ एकदम यहाँको चाहिँ अब वैशाखमा यस्तो कुहिरो लाग्छ भनेपछि अब अरू बेला तपाईँहरूले पनि यसो सोची हेर्नु होला, त्यही भन्न चाहन्छु होइन। अब यात्रामा छौँ हामी, एकदम बाटो अब यस्तै हो है।
यो कुहिरो चाहिँ के साह्रो लाग्यो है महाका, हाम्रोतिर गर्मीले मरिन्छ है।
अब यहाँ चाहिँ फेरि बोल्नु पनि हुँदैन है गाइस, फेरि मुखमा किरा पसिहाल्छ कि नाकामा पस्छ कि आँखैमा पसिदिन्छ फेरि।
होइन क्या, अलिकति उ हुनुपर्ने नि त होइन। यस्तो अब यो चैत वैशाखमा त अब यो हुनुपर्ने हो नि त खुल्ला।
यो त पुरा खुल्ला हुनुपर्ने ठाउँ हो यो चाहिँ, तर यहाँ चाहिँ भनेको पुरै बाह्रैकाल हुस्से लाग्छ क्या।
महाकाशुली यस्तो हुस्से यहीँको यहीँ देखेको छैन बाटो,
अब यहाँ बाइक चलाउनु पनि एकदमै, गाडी बाइक चलाउनु पनि एकदमै अप्ठ्यारो छ, गाह्रो छ, किनकि अलिकति इफिटमा अलिकति बाटो राम्रोसँग देखिँदैन क्या।
क्यामेरामा त देखेला तर रियलमा त देखेकै छैन,
अब ठ्याक्कै रियलमा देखिँदैन,
क्यामेरामा त उज्यालो देखेको होला नि।
क्यामेरामा हल्का उज्यालो देखिन्छ, तर बाटो पनि यस्तो खराब छ है। त्यही भएर बेलैमा अब यहाँ चाहिँ भनेको अर्को कथन ठ्याक्कै आयो, के भन्दाखेरि यहाँ भनेको चाहिँ खोटाङ गाउँपालिका अथवा खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा ठ्याक्कै अहिले हामी आइपुग्यौँ।
खोटियाङ गाउँपालिका सिमाना आइपुग्यो। सरर गाइस सरर।
अब तपाईँहरूले यहाँ भ्युज पनि हेर्न सक्नुहुन्छ, यता तलतिरको भ्यू हेर्नुहोस्, यता तलतिर पनि धेरै घुम्ने ठाउँहरू छ है, यहाँनिर चाहिँ धेरै घुम्ने ठाउँहरू छ होइन।
अहिले चाहिँ हामी भोजपुर छिरिसक्यो।
ठाउँ चाहिँ एकदम राम्रो छ, तर अलिकति विकासको कारणले होइन, शिक्षा स्वास्थ्यको हिसाबले चाहिँ अलिकति धेरै विकट ठाउँ हो यो चाहिँ। हाम्रो अब भोजपुर भन्ने बित्तिकै चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि धेरै मान्छेहरू जोडिन्छन् होइन, धेरै मान्छेहरू मन्त्री भएको छन् होइन। तर अब यो भिडियो त्यो साथीहरूसम्म चाहिँ पनि पुगोस् होइन, उनीहरूले पनि यहाँको विकासको कस्तो छ भन्ने कुरा यो विषयमा पनि एकचोटि उनीहरूले पनि हेऱ्यो भने होइन, उनीहरूले हेर्नु त हेरेको होला, तर होइन भ्रष्टाचार गर्ने अलिकति अशिक्षित मान्छे होइन, गाउँलाई कसरी उठाउनुपर्छ भन्ने कुरा होइन, अब टेन्डरै पऱ्यो भने पनि त्यसको कामको अब कसरी काम भइरहेछ भन्ने विषयमा उहाँहरूले नबुझ्ने, अनुगमन नगर्ने कारणले गर्दाखेरि चाहिँ होइन रोडको हालत अब यस्तो छ है होइन।
रोड नबनाउने
ओइ ओइ
कस्तो चिप्ल्यो है।
अनि त्यही भएर अब यहाँ कोही मान्छे बिरामी पऱ्यो, अप्ठ्यारो पऱ्यो भने यहाँको एकदमै अप्ठ्यारो अवस्था छ होइन। गाडी साधनहरू अब यहाँ ठाउँको ठाउँ बिग्रियो भने अब त्यो बोकेर नाम लगाउनु बाहेक अरू उपाय केही पनि छैन यहाँनिर चाहिँ होइन। यहाँ चाहिँ नामले हाल्नुपर्छ। अहिले चाहिँ हामी यहाँनिर सेलमे भन्ने ठाउँमा आइपुग्यो है।
सेलमे आइपुग्यो गाइस, सेलमे। अब चाहिँ खुलियो क्या, हल्का खुलियो।
अब हल्का अब
A few moments later.
Hello guys, finally ओइ नगमा, फाइनल्ली यहाँ बाटोमा चाहिँ यस्तो अप्ठ्यारो बाटोमा आइपुग्यो यहाँनिर है। अब यहाँनिर यस्तो खाल्डो छ है, अब यो डाँडाबाट लग्यो भने यहाँबाट बाइक चिप्लेर घोप्टो परिहाल्छ।
डाँडो लोगो चिप्लिहाल्छ।
अब यहाँबाट गहिरो गएर लानुपर्छ यसरी बाइक। अब यहाँ यो लेखाको चिम्टे माटो हो, एकदमै खतम छ बाटो, खतम छ। आची ओइ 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 चिप्लिन्छ।
यहाँबाट निकाल्नु खोज्दा त्यस्तो भइहाल्छ।
यहाँबाट कसरी निकाल्ने भन्ने कुरा हो यार। अब बाटो हेर्दा यसो देखिन्छ त है,
उतै लगाउँ, उतै लगाउँ, उता वहाँबाट खिच न।
उता लगेर कसरी निकाल्नु उहाँबाट? उताबाट लगेर त्यो निकाल्नु सक्दैनस्।
अब
अब त्यहाँबाट चाहिँ के गर्ने अब?
चिप्लिन्छ यहाँ,
त डाँडामा हाल्नै मिल्दैन अनि।
त्यही त।
तल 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 छुनु आँटो।
ल अब
यो बाइकै खतम छ क्या फेरि बाइक, यो एनएस बाइक चाहिँ त्यही भएर गाउँघरमा चाहिँ तपाईँहरूले किन्दा पनि नकिन्नु होला होइन। अब यहाँनिर छुनु पनि हुँदैन यहाँनिर होइन। अब यो एमआरएफको टायर यो चाहिँ एकदमै खतम बाइक हो है फेरि। यो चाहिँ तपाईँहरूले जिन्दगीमा पनि भुलेर पनि यो बाइक चाहिँ नकिन्नु होला भनेर चाहिँ म तपाईँहरूलाई सन्देश दिन्छु है। म यहाँ हिँड्दै हिँड्दै त चिप्लिँदैछु अनि झन्डै पछाडि यहाँको चाहिँ फेरि लेकको बाटो भनेको तपाईँको एकदमै एक नम्बर खतम बाटो हुन्छ चिप्लोमा। अलिकति पानी पर्ने बित्तिकै तपाईँको कामै छैन यहाँनिर। यहाँ हेर्नु टायर, उहाँ हेर्नु टायर चल्दै चल्दैन, यस्तो खतम हुन्छ यहाँनिर हेर्नु। बिस्तार जाए। अब यहाँ मान्छे नै चिप्लेर लडिला जस्तो अवस्था भइसक्यो होइन। अब जुत्तामा यस्तो माटो छ हेर्नु यहाँ। अब भनेपछि मान्छेको यस्तो अवस्था छ भनेपछि अब हामी भोलि अब आज भरे फर्किन सकिँदैन। त्यही भएर आज बास भनेको हाम्रो पान्दारेमै हुने भयो। अब यस्तो छ बाटो। अनि
अहिले ब्रेक पनि हालेको छैन, कस्तो भयो टायर घुमेर।
बिस्तारै बिस्तारो म यी मान्छे त चिप्लेर लड्न आँटिसक्यो। अनि यस्तो छ है बाटो एकदमै एकदमै खतम छ। अब यहाँ दुईजना चढेर जाने कि एक्लै जाने कि अब यो के गर्ने गर्ने अब यस्तो छ है बाटोको हालत यस्तो छ। फाइनल्ली गाइस हामी चाहिँ यहाँ पान्दारे छेउ आइपुग्यो होइन। पानी परेर बाटो चाहिँ यस्तो चिप्लो छ कि तपाईँको यस्तो चिप्लो छ कि पुरै रातो माटो छ। बाइक अब यसरी कुलै कुलो झार्नुपर्छ हेर्नु यहाँ। अब यहाँ मान्छे पनि चिप्लेर अहिले पनि दुई तिनपल्ट हिँडेर पनि दुई तिनवटा मैले माथा पक्रिसकेँ। बिस्तारो जानु। यहाँ चाहिँ हिँडेरै माछा पक्रिन सकिन्छ। अनि यस्तो बाटोमा बाइक चलाउन, त्यही पनि एनएस बाइक होइन। हेर्नु यहाँ चिप्लेर मरिगए ब्रेक लाग्दैन यो बाइक, यस्तो बिजोक भयो। अब यो बाटो 2 दिनसम्म भरे फर्किने भन्ने हामीले सोचेर हिँडेको यस्तो छ यो। अब बिस्तारै बिस्तारै बाइक तातेर पुरै उहाँ एयर कुलर चलिदिरहेको छ। यस्तो छ है बिजोक, जहाँ जहिले हिँड्यो फेरि बिजोकै हुन्छ हाम्रो चाहिँ फेरि। पक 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 यस्तो छ। अब यहाँ जुत्तामा माटो हेरौँ न यहाँ फेरि यहीँ यस्तो बिजोकमा रमाइलो छ, गाह्रो छ।
आज टेम्के पुग्ला होला जस्तो छैन है।
आजको यात्रा कस्तो भइरहेछ त यसो भनिदेऊ नि त।
होइन यार, हाम्रो यात्रा चाहिँ आज मयु डाँडा अनि टेम्के अनि के भन्ने सेलमे अर्को के अरे चखेवा भन्ज्याङ भने सपना सपना नै रह्यो।
टेम्के सेल्मेदेखि हुँदै सेल्मे त आइसक्यो, अब हामी चखेवा।
देख्न सक्नुहुन्छ यहाँ गति अनि यो बाइक 1 घन्टा भयो होला, 1 किलोमिटर पनि हिँडेको छैन हामी। पछाडि टायर घुमेको घुमेकै यता लानु खोज्छ यता लड्छ, दिमाग खराब भइसक्यो।
यस्तो छ है टायर यस्तो भएर चाहिँ हिलोले गर्दाखेरि
हिलो त के गर्नु, टायर घुमेको घुमेकै कुदाउनै सकिँदैन, कुदाउनु पाइँदैन, बिस्तारै हिँड्नुपर्छ।
यस्तो अवस्था, खराब अवस्था छ।
जस हाम्रो यात्रा चाहिँ आज जस हामीले सोचेको थियौँ आज टेम्के सेलमे अनि चखेवा भन्ज्याङ मयु डाँडा घुम्ने भनेर यो सपना सपना नै रहने जस्तो छ। त्यही पनि हामी कोसिसमा छौँ, सकेसम्म। रात पर्न लागिसक्यो, हात दुखेर ठेला उठिसक्यो, फेरि यस्तो भइसक्यो है। लु
A few moments later.
Hello everyone, अहिले चाहिँ म ठ्याक्कै पान्दारे भन्ने ठाउँमा आइपुगिरहेको छु। यो पछि चाहिँ पान्दारे बजार हो, टक्क देख्न सक्नुहुन्छ होइन। पान्दारे बजारमा आइपुगिसकेँ। अहिले चाहिँ म टक्क लाएर अनि त्यसपछि खाजासाजा खाइयो। अनि खाजासाजा खाइसकेपछि फेरि हाम्रो आज चाहिँ के प्लान भयो भन्दाखेरि आज चाहिँ यहीँसम्म बस्ने अनि भोलि मात्रै चखेवा भन्ज्याङ अनि मयु डाँडा त्यसपछि टेम्के डाँडा भोलि मात्रै जाने प्लान भयो। अब म तपाईँहरूलाई पान्दारेको एकदमै रमणीय दृश्य देखाउन गइरहेको छु गाइज होइन। अब हाम्रो प्लान चाहिँ उहाँ थियो, तर आज हाम्रो पानी पर्दैन नि त, देख्न सक्नुहुन्छ हुस्से पुरै लागिरहेछ अहिले।
हुस्सु लागिसकेपछि चाहिँ अहिले चाहिँ हाम्रो यात्रा चाहिँ यहीँसम्म रहेको छ। म तपाईँहरूलाई अब पान्दारेको दृश्य देखाउने छु गाइज है। एकदम अब यो माथि छ नि चौरी, यो चौरीमा जाँदैछु गाइज होइन, अनि दामी देखाउँछु ल। सो गाइज, हाम्रो चाहिँ आज रात परेको कारणले र पानी परेको कारणले हामी टेम्के जान सकेन। आजको यात्रा चाहिँ यहीँसम्म रहन्छ आजको भ्लग चाहिँ, र अर्को भ्लगमा आउनेछ हाम्रो टेम्केसम्मको यात्रा गाइज। र अहिलेसम्म यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Love you all guys, love you all. ओ के छ भन्नु लास्टमा भन न भोलि।
एकदम रमाइलो छ, पानी पनि परिरहेको छ होइन, एकदम रमाइलो छ है, रमाइलो छ।
ओके गाइज, आज एकदमै रमाइलो भयो। अब रमाइलो गर्नेछौँ फेरि पनि हामी एकदमै। Love you all guys.